नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। आज फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी, जुन एकादशीको नाम हो बिजया एकादशी। र आजको एकादशीको महात्म्य लिएर म आइसकिसकेको छु। अब भने आजको फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी बिजया एकादशीको महात्म्यतर्फ लिएर जाँदैछु। जयं ददाति विजया नृणां चैव न संशयः पुरातनं व्रतं हेतत् पवित्रं पापनाशनम। विजय नाम गरेको एकादशीको व्रत गर्नाले मनुष्यहरूलाई विजय प्राप्त गर्न, मनुष्यहरूले विजय प्राप्त गर्छन्, यसमा कुनै सन्देह नै छैन। सबै पाप नाश गर्ने, पवित्र मन र पवित्र भक्ति मार्गको लागि उदय गराइदिने आजको एकादशीको नाम नै बिजया एकादशी हो। भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई भन्नुभयो, हे युधिष्ठिर, फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीको नाम हो बिजया एकादशी। धेरै पहिलेको कुरा हो। श्री भगवान श्री रामचन्द्र 14 वर्षको लागि वनवास जब जानुभयो र उहाँ पञ्चवटीमा सीता र लक्ष्मणका साथमा रहनु भएको थियो। त्यहाँ रहनु भएको बेलामा रावणले छलकपटका साथ सीतालाई हरण गरेर लग्यो अनि रामचन्द्र भगवान व्याकुल भएर सीताको खोजीको लागि वन वन घुम्न लाग्नुभयो। केही टाढा गए पछाडि उहाँले जटायुलाई भेट्नुभयो, जो मृत्युको मुखमा हुनुहुन्थ्यो। त्यस पछाडि वनमा घुम्दै घुम्दै जाँदा कबन्ध नामको राक्षसलाई कबन्ध नाम गरेको राक्षससँग भेट भयो र उसको वध गरिदिनु भयो। पछि गएर सुग्रीसँग मित्रता भयो। त्यस पछाडि भगवान श्री रामचन्द्र श्री रामको आज्ञा अनुसार सीतालाई खोज्नका लागि बानर फौज एकत्रित भयो र हनुमानजीले लङ्काको बगैँचामा गएर सीताजीको दर्शन गर्नुभयो र उहाँले श्रीरामको चिन्ह भएको मुद्रिका औँठी हनुमानलाई प्रदान गरिदिनु भयो र उहाँबाट फर्केर आएर लङ्काको सबै हालखबरहरू निवेदन गर्नुभयो। त्यस पछाडि श्री रामचन्द्र भगवान लङ्कामा आक्रमण गर्नका लागि बाँदर र भालुको सेना सहित लिएर समुद्रको किनारमा पुग्नुभयो र त्यहाँ विशाल समुद्रलाई देखेर उहाँलाई एकदम शङ्का लाग्यो कि त्यस गहिरो गम्भीर समुद्रलाई कसरी पार गर्ने होला, यो समुद्रलाई पार गरेर कसरी पारी जाने होला। लक्ष्मणले भगवान श्री रामचन्द्रजीसँग भन्नुभयो कि हे प्रभु, हजुर यहाँबाट 2 कोस टाढा द्वीपमा वकदाल्भ्य नाम गरेका एकजना महामुनि हुनुहुन्छ, उहाँसँग यसबारेमा सल्लाह गर्नु राम्रो होला। र उहाँको शरणमा गएर मुनिलाई दण्डवत प्रणाम गरेर आफ्नो यथार्थ वृत्तान्त सुनाउनु भयो। हे मुनिवर, यस गम्भीर गहिरो समुद्रलाई पार लगाउने कुनै सजिलो उपाय बताइदिनुहोस् न, किनभने म त सीताको खोजीको लागि जानुपर्नेछ, तर यो गहिरो समुद्रलाई पार गरेर कसरी उता लाग्ने होला। वकदाल्भ्य मुनिले भन्नुभयो, फाल्गुनस्यासिते पक्षे विजय एकादशी भवे तस्या वृत्तिकृते राम विजयस्ते भविष्यति तिस्सं स्वयं समुद्रं च तरिष्यति सभा नरः विधिस सूर्यतां रामं व्रतस्यात् फलप्रदः। अर्थात् विजय एकादशीको व्रत तपाई र सेनासहित भएर गर्नुहोस्। यस उत्तम व्रत बारे म तपाईलाई भन्दछु, जुन व्रत लिए पछाडि विजय अवश्य पनि हुनेछ। यस व्रत गरेमा समुद्र पार मात्र होइन, अझ लङ्कामाथि पनि विजय प्राप्त गर्न सजिलो हुनेछ। यस्तो सुनेर भगवान श्री रामले सोध्नुभयो, यो व्रत के हो, यो व्रतको विधि के हो, कसरी गर्नुपर्छ भन्दा मुनिले बताउनु भयो कि फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीको दिनमा सुन, चाँदी, तामा वा माटो मध्ये कुनै पनि कलश एउटा बनाउनुपर्छ। त्यस कलशलाई जलले भरेर त्यसमाथि पिपल, बर, आँप आदिको पात राख्नुपर्दछ र त्यस कुम्भको मुनि सप्तधान्य र माथि जौ राखेर त्यसमाथि सुनको लक्ष्मीनारायणको मूर्ति राख्नुपर्दछ। एकादशीको दिन बिहान स्नान गरेर उक्त मूर्तिमा लक्ष्मीनारायणको पूजा गरी रातभरि कुम्भको अगाडि बसेर जागरण र द्वादशीको दिन त्यस कुम्भलाई जल पुर्याएर मूर्तिलाई वेदपाठी ब्राह्मणलाई जलले भरेर त्यस मूर्तिलाई वेदपाठी ब्राह्मणलाई दान दिनुपर्दछ। यस विधिबाट यदि सेना समेत व्रत बसेमा सबै कष्ट नाश हुनेछ। यस्तो वकदाल्भ्य मुनि ऋषिले भनेको सुनि ऋषिको उपदेश सुनेर मर्यादा पुरुषोत्तम श्रीरामले यस्तै व्रत गरेर लङ्कामा विजय प्राप्त गराउनुभयो। त्यसैले एकादशीको नाम पनि बिजया एकादशी रहन गयो हो। बिजया एकादशी रहन गएको। यस व्रतको प्रभावबाट अवश्य सबैले प्राप्त गर्नेछन्, सबैले विजय प्राप्त गर्नेछन्, यसमा कुनै पनि दुई मत छैन। किनभने भगवान श्री रामचन्द्रजीले पनि जब वनवास जाने बेलामा यही आजको एकादशीको व्रत गर्नुभएको थियो। हामी कतिले एकादशी व्रत गरे पनि, व्रत गर्न नसके पनि हामीले बार बार भन्दै आइ नै रहेका छौँ, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, यो मनलाई प्रभुका चरणमा लगाएर यो जीवनलाई सफलीभूत बनाउनु पर्दछ। आजको एकादशीको महात्म्य विजय एकादशीको महात्म्य प्रस्तुत भइसके पछाडि अब एकादशी सम्बन्धीका केही व्रत उपवास, मानव जीवन र शरीरको बारेमा केही प्रसङ्गहरू प्रस्तुत गर्नेछु।
श्रीमन्नारायण नारायण।
त आदरणीय श्रोताहरू, नियमित निराहार एवं विवेकशील व्रत उपवासले मानवको शरीरको जीवन शक्तिमा जति पनि ऊर्जा छ त्यो ऊर्जा बढ्छ। जति बेला शरीरमा विद्यमान अथवा आगन्तुक रोग व्याधि रूप दानवहरूले जीवरूप भगवानलाई योग निद्रामा विश्राम गर्नुभएको देखेर पनि आक्रमण विचार गर्ने गर्दछन्, त्यति नै बेला जीवरूप भगवानका एकादश इन्द्रिय र मनबाट पवित्रता र ब्रह्मचर्य एवं शक्तिकी प्रतीक कन्याको रूपमा जीवन शक्ति उत्पन्न भयो र त्यो प्राणघातक रोग व्याधि रूप दानवको नाश हुन गयो। अर्थात् जीवन शक्तिमा कुनै पनि प्रकारको रोग प्रतिरोध शक्ति र त्यसलाई निर्मूल गर्न सक्ने क्षमता स्वयं आफूमै हुनुपर्दछ। त्यसैले आदरणीय श्रोताहरू, यस स्थितिमा भगवानले हामी प्रत्येकलाई आफ्नो कल्याण गर्ने चाहना मनुष्यले हामीलाई परमात्माले हामी मनुष्यहरूलाई दिनुभएको छ र मनुष्यले एकादशीको दिन आफ्ना 10 इन्द्रिय एक मनलाई निग्रह गरेर ईश्वरसित उन्मुख हुनुपर्दछ। ब्रह्म जिज्ञासा गर्नुपर्छ, भगवत उपासना गर्नुपर्छ। निराहार व्रतले इन्द्रियहरू त्यति चञ्चल एवं क्रियाशील रहँदैनन्। साथै पञ्चतन्त्रमा अङ्गहरूले पनि विश्राम पाउँदछन्। निराहार हुँदा रक्तको पनि सधैँ मात्रामा विजय प्राप्ति हुन्छ। सर्वप्रथम त व्रत उपवास बस्ने इच्छा हुँदा हामीले कुन लक्ष्य लिएर व्रत उपवास बस्न चाहन्छौँ त्यसप्रति पनि आफ्नो गहिरो आस्था एवं आत्मविश्वास अवश्य पनि हुनुपर्दछ। तब मात्र आफ्नो लक्ष्यको धरातल दृढ बलियो हुन्छ। विशेष गरेर शारीरिक एवं मानसिक शुद्धि र ब्रह्मचर्यको पालना, स्वल्प आहार एवं वाणीको संयम आदि व्रतका पालनीय नियमहरू हुन्। एकादशीको दिन अरू कुनै पनि व्रत बसेको दिन यी नियमहरू पालनीय हुन्छन् र यी मानदण्डसहित नियमित रूपमा आचरण गरिएको व्रत उपवासलाई नै उत्तम व्रत भनेर मानिएको छ। अनि यी नियमहरूलाई दैनिक जीवनको आचरणमा ल्याउनु नै व्रत र उपवासको लक्ष्य पनि हो। केवल धार्मिक विचारका व्यक्तिहरू मात्र अनुपालन गरिने संस्कृति होइन यो हो। यो एउटा विश्वव्यापी स्वास्थ्य विज्ञान हो जो आफ्नो अमूल्य जीवनसँग प्रेम गर्ने अनि केवल केही महत्त्वाकांक्षा लिएर बाँच्न चाहने सबैका लागि जीवनको आवश्यक अङ्ग हो। यसैले व्रत उपवास केवल औपचारिकता मात्र नभएर विवेक र विचारशील एवं प्रभावकारी हुनुपर्दछ, जसबाट आफूलाई प्रत्यक्ष लाभ एवं आत्मसन्तुष्टि हुन सकोस्। आजको एकादशीको व्रत उपवास नियम र आजको यो एकादशीको महात्म्य, केही धार्मिक जागरणहरू, केवल उत्साह उमङ्गका प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै आजको यो एकादशीको महात्म्यलाई यहीँ विश्राम लिने बेला भइसकेको छ। र आजको यो बिजया एकादशीको महात्म्य श्रवण गरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै साधुवाद अर्पण गर्दै आजको यो एकादशीको महात्म्यबाट म पनि बिदा हुन्छु। आजको दिन भगवानले हामी सबैलाई शक्ति, भक्ति, ज्ञान भगवानले प्रदान गरिदिनुहोस्। हस्त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हस्त नमस्ते।